साके, बियर, चिल बियर।
मैले सबै चिजै यहीँ छ, त्यही भएर सबै चिज मिस हुन्छ होला। फ्यामिली स्पेसल, फ्यामिली स्पेसल मुटु।
छोरी।
म चाहिँ मासु र भात मिस गर्छु नेपाललाई भन्दा पनि।
छोरीलाई छिट्टै आउँछु भनेर आएँ, भोलि नै आउनु है भन्दै थियो।
ल्याउनु भन्नु।
रह्यौ।
हामी धेरै प्रोग्रामहरू गर्न अमेरिका जाँदैछौँ। अहिले चाहिँ म एक्लै आइपुगेँ अनि अरूहरू चाहिँ आउँदै हुनुहुन्छ। अब उहाँहरू कतिखेर आइपुग्नुहुन्छ भन्ने थाहा छैन। शान्ति दिदी चाहिँ पुग्न लाग्नुभयो भन्दै हुनुहुन्छ। अनि जे होस् खुसी लागेको छ, तर लामो टाइमको लागि जानुपर्दा अलिकति अनौठो पनि लागिरहेछ।
Hi, excuse me, sorry, excuse me.
यस। अनि अरू त त्यस्तै हो, रमाइलो लागिरहेछ। एकदमै धेरै एक्साइटेड छु म चाहिँ, किनकि म फर्स्ट टाइम जान लागेको हो। अनि त्यहाँनिर धेरैवटा प्रोग्रामहरू छ अनि धेरैवटा नेपालीहरू धेरैवटा ठाउँमा धेरै नेपालीहरूसँग भेट्न पाइन्छ। अनि जे होस् चारजना छौँ हामी, अनि रमाइलो पनि हुन्छ होला जस्तो लागेको छ। एकदमै धेरै एक्साइटेड छु म चाहिँ। हामी यहाँबाट अब न्युयोर्क जाँदैछौँ अनि त्यसपछि अरू अरू चाहिँ अब पछि मात्र थाहा हुन्छ प्रोग्रामहरू यहाँ यहाँ भन्ने चाहिँ डेटहरू सबै हेर्नुपर्छ एकचोटि। जे होस् रमाइलो खुसी लागिरहेछ।
एक्साइटेड ठिकै नै छु, फर्स्ट टाइम हो, त्यसले गर्दाखेरि पनि हल्का एक्साइटेड नै छु। तर रचनासँग भएको स्पेसल अझै
शान्ति दिदी बल्ल आउनुभयो, अब रमाइलो लागिरहेको छ मलाई चाहिँ।
हँसाउँछ होला
मेरो अनुहारमा चमक आएको छैन।
अरू गाइजहरू।
अरू गाइजहरू छैन।
एक्साइटेड नै छु। शानदार मोमो, दाल भात तरकारी, अरू दरबार मार्ग, साके, बियर, चिल बियर। सबैजना आउनुहोस् प्लिज प्रोग्राम हेर्नुलाई।
एकदम धेरै यो अलिक जुम गरेर खिच्यो भने म अति काली भएको छु कि डढेर हो। अब अमेरिका गएर गोरी भएर आउँछु।
को गरी छ त्यहाँ मोबाइलमा?
होइन रचना होला।
म
एक्साइटेड, एकदम धेरै एक्साइटेड। म चाहिँ मासु र भात मिस गर्छु नेपाललाई भन्दा पनि।
अनि पाइहाल्छ नि।
पाउँछ त्यही पनि त्यहाँ यहाँको जस्तो चाहिँ हुँदैन, जे पनि खानेकुराहरू एकदम मिस गर्नेछु। अरू चाहिँ एकदम ओभर एक्साइटेड छु म।
अनि म चाहिँ चप्पलमा हिँडेको छु होइन, मेरो बाबु के को
म पनि चप्पल लाएको छु, चप्पल लाएको छु।
जुत्ता लाउन पाए हुन्थ्यो जस्तो लाग्यो, पाइनँ। त्यो त अब पाइहालिन्छ नि खानालाई अब यस्तो।
तर मिठो।
तर यहाँको अब यहीँको रेकर्डिङहरू धेरै मिस हुन्छ मेन कुरा। अनि त्यसपछि यहीँ हुने प्रोग्रामहरू मिस हुन्छ। अनि सबैजनालाई चाहिँ अस्ति एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ धेरै टाइमको लागि जान लागेको त्यो भन्नाले सधैँको लागि जाँदै भनेर आइरहेको थियो, तर खासमा हामी चाहिँ 2 महिनाको लागि मात्र जान लागेको हो। 2 महिना नि होइन, 55 दिनको लागि। अनि हामी चाँडै फर्किन्छौँ, त्यो चाहिँ यहीँबाट क्लियर गर्न चाहेँ। हामी एकदमै धेरै एक्साइटेड छौँ सबैजनालाई भेट्नलाई। अनि सबैजना तयार रहनु होला, यो तिज चाहिँ रमाइलो गरेर मनाउनुपर्छ। यो साल नि परदेशमै तिज।
अनि रचनाको गीत पनि आउँदैछ भन्यो।
ए अनि हाम्रो के अरे मायाले आँखै नलाउने मैले गाएको, दिदीले डान्स गर्नुभएको मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ। अनि त्यो गीत पनि माया गरिदिनु होला, त्यो गीत पनि हामी गाएर नाच्नेछौँ। अनि यो तिज चाहिँ भव्य रूपले मनाउन पर्छ, रमाइलो गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
अब नेपालमा रहनुहुने सबैजनाले चाहिँ एकदमै राम्रोसँग तिज मनाउनु होला। अब अमेरिकाको लागि त हामी आउँदै नै छौँ होइन, एकदमै रमाइलो हुनेछ र आयोजकहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब नाच्छौँ अमेरिका।
हामीलाई त्यहाँसम्म आउनलाई फ्लाइ नेपाललाई धेरै धेरै धन्यवाद।
फ्लाइ नेपाल।
हामीलाई त्यहाँसम्म आउने एकदमै हुन्छ नि, फर्स्टमै अप्लाई गर्ने बित्तिकै टक्क होइन अमेरिका।
तर करिश्मा दिदी रुनुहुन्न कहिले पनि।
होइन, त्यो त एकदमै म एकदम धेरै इमोसनल भएको थिएँ क्या, कस्तो म त रोएँ नि। अनि रचनाले मलाई के भने, म रुन्छु जस्तो लागेको थियो त, मभन्दा ओभर रुन्छु त तपाईँ हुँदो रहेछ अरे। रोएँ म एकदम धेरै।
होइन, दिदी रोएको देख्दा चाहिँ म पनि कस्तो भएको क्या, किन रोएको अन्त है। तर मलाई नि कस्तो भएको त्यो रोएको, अरूले रोएको देख्यो भने चाहिँ मलाई नि रुन आउँछ क्या। जे होस् रमाइलो रमाइलो छ।
छौँ हामी ल, अब आउँदैछौँ अमेरिका।
मैले सबै चिजै यहीँ छ, त्यही भएर सबै चिज मिस हुन्छ होला। फ्यामिली स्पेसल, फ्यामिली स्पेसल।
फर्स्टमा छोरी
मुटु छोरीलाई छिट्टै आउँछु भनेर आएँ। भोलि नै आउनु है भन्दै थियो।
ल्याउनु भने
रोयौ तिमी, रोयौ?
किन
छैन
अहिले?
छैन, छोरी चाहिँ मिस हुन्छ एकदम धेरै।
पहिला दिदीलाई लगाइदिनु न।
मम्मी हो, नमस्ते। छोरी अमेरिका पो जाँदैछ त, रुने हो र?
उता छोरी सम्झिने, यता आमाले छोरी सम्झिने, यता आमाले छोरी सम्झिने, अनि अनुहार बिगारेर।
आमाले छोरी सम्झिने।
के हो अनि भन्नु ल,
Thank you.
के भन्नुभयो?
लाउनु माला लाग्छ।